एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ। यो महानगरले गरेको चाहिँ राम्रो काम हो। सिप भनेकै एकदमै महत्त्वपूर्ण विषय हो। यो सानो स्केलमा होस्, ठुलो स्केलमा होस्, यो देशले देशव्यापी रूपमा गर्नुपर्ने विषय हो।
सरहरूले
मेन वायरिङ राम्रो भएन, त्यसको चाहिँ यो तारहरूको वायरहरूको क्वालिटी पुगेन, स्ट्यान्डर्ड भएन, त्यो सर्ट होइन।
हजुर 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 हजुर।
ड्रोन त अहिले त जताततै सबै ठाउँमा ड्रोन आवश्यक छ होइन।
त्यही भएर हामीले अब म्यानुफ्याक्चर नेपालमै गर्न पायो भनेपछि झन् राम्रो हुन्छ नि त। त्यसको लागि अब यो बेसिक कन्सेप्ट जुन अब यहाँ सिकाएको हामीले।
एउटा
पनि केही मेसेज राखिएको हुन्छ, जस्तै कि "Ayush, you cheated on me", QR लेखेको हुन्छ। यसको बारेमा हेर्नको लागि चाहिँ यहाँ के न के लेखेको हुन्छ नि त। मान्छेहरू एकदमै इन्ट्रिगिङ हुन्छ अनि यो क्युआरलाई स्क्यान गर्छ क्या। यो क्युआरलाई स्क्यान गर्यो भने चाहिँ हाम्रो डिभाइसेसहरू, मोबाइलहरू ह्याक हुनसक्छ क्या।
सिप उहाँहरूले सिकाइराख्नु भएको छ। यो एकदमै राम्रो छ नेपालको लागि। वास्तवमा नेपालमा सबभन्दा अहिले समस्याको विषय भनेको रोजगारीको विषय।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
यो सिप मेलामा आउनुभएको छ, हेर्नुभयो सरस्वती, कस्तो लाग्यो?
आज म पहिलोचोटि आएको सिप मेलामा, महानगरले आयोजना गरेको सिप मेलामा एकदमै खुसी लाग्यो, एकदमै राम्रो छ। यो महानगरले गरेको चाहिँ राम्रो काम हो। यो मेयर साहब बालेनजी लगायत उहाँको होल टिमलाई म धन्यवाद दिन चाहन्छु। यो वास्तवमा धेरै सेक्टरलाई समेटेर उहाँहरूले सिप मेला राख्नु भएको छ। बेसिक रोजगारी दिन सक्ने, आफै सेल्फ रोजगारीमा जान सक्ने र रोज चाहिँ जागिरमा चाहिँ इम्प्लोइ हुन पनि जान सक्ने र केही सिकेको रिस्किलिङ र अपस्किलिङ गर्न सक्ने हिसाबले उहाँहरूले गर्नुभएको रहेछ। अब हेल्थ सेक्टरदेखि लिएर ब्युटिफिकेसनदेखि लिएर ब्युटिसियन कोर्सदेखि लिएर यो इन्फ्रास्ट्रक्चरको प्लम्बिङदेखि लिएर वेल्डिङदेखि लिएर यो कम्प्युटर मर्मत, मोबाइल मर्मत, यो एकदमै आवश्यक बेसिक रोजगारी दिन सक्ने विषयहरू हुन्। र एआईसम्मको होइन, यो अहिलेको ज्योतिषीदेखि एआईसम्मको चाहिँ जुन सिप उहाँहरूले सिकाइराख्नु भएको छ, यो एकदमै राम्रो छ नेपालको लागि।
ज्योतिषीदेखि एआईसम्म
वास्तवमा नेपालमा सबभन्दा अहिले समस्याको विषय भनेको रोजगारीको विषय हो। हाम्रा चाहिँ यङ युवाहरू र हाम्रा युवा भाइ बहिनीहरू खाडीमा विभिन्न देशमा जुन जानुपर्ने अवस्था छ, त्यो चाहिँ रोजगारीको समस्याले गर्दा हो। त्यो रोजगारीलाई समाधान गर्नको लागि यस्ता सिपको जरुरी पर्छ। सेल्फ इम्प्लोइ गर्नलाई, एन्टरप्रेनरसिप डेभलप गर्नको लागि पनि यो चाहिँ सिप डेभलप भयो भने यहाँ मात्रै हामीले एन्टरप्रेनरसिप आफै रोजगारी हुने होइन कि अलि राम्रो सिप सिकेर विदेशमा गयो भने त्यही अलि ट्रेन्ड चाहिँ म्यान पावरको रूपमा त्यहाँ पनि राम्रो जबमा जान सक्ने स्थिति हुन्छ। त्यो भएको हुनाले यो चाहिँ यो महानगरले एउटा नमुनाको रूपमा गरेको छ। यो इनिसिएसन राम्रो छ। यो अझै यो यसको चाहिँ जुन इन्टेकलाई अलिक अझ बढी गरेर त्यसैभरि अरू पनि नगरपालिकाले गरोस्, त्यसैभरि गरोस् र राज्यको सबभन्दा पहिलो प्रायोरिटीमा हाम्रो देशको चाहिँ human resource development capacity building नै हो होइन।
डिमान्ड धेरै छ नि त।
ह्युम्यान रिसोर्सलाई कसरी चाहिँ क्यापासिटी बिल्ड गर्ने र स्किल डेभलपमेन्ट कसरी गर्ने, अपस्केलिङ कसरी गर्ने, रिस्किलिङ कसरी गर्ने भन्ने कुरामा ठुलो लगानी राज्यले गर्नुपर्छ। नगरपालिकाले सुरु गरेको छ। अब देशभरि राज्यको विभिन्न निकायले यसलाई चाहिँ प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ। देश डेभलपमेन्टको लागि, रोजगारीको लागि, समृद्धिको लागि एकदमै आवश्यक छ।
जस्तो तपाईँले आएर यहाँ हेर्दै गर्दाखेरि राम्रो त धेरै राम्रो छ, अझै केही कुराहरू समेट्नुपर्ने त्यस्तो देख्नु?
अब एकैचोटि सबै समेटिँदैन। अब यो यति सेक्टर यति चाहिँ कुराले सबै समेट्यो भन्ने हुँदैन। धेरै कुराहरू छन्। अब अलिक केही चाहिँ अझ एग्रिकल्चर विषयहरूलाई होइन अझ बढी समेट्न सक्यो भने एग्रिकल्चरमा पनि सबभन्दा ठुलो चाहिँ म्यान पावरको जरुरी छ। त्यहाँ कसरी चाहिँ अलि प्रडक्टिभ सेक्टरमा अलि गुणात्मक हिसाबले एग्रिकल्चर कसरी गर्न सकिन्छ भन्ने विषयहरू पनि छन् होइन। अनि त्यसको मार्केटिङदेखि लिएर अब डिजिटल मार्केटिङको कुराहरू गर्नुभएको छ, राम्रो कुरा चाहिँ गर्नुभएको छ। अब विभिन्न प्रडक्टमा यो मार्केटिङको कुरा होइन, अब यो प्रडक्सनदेखि यो चाहिँ तपाईँ सप्लाई चेनको होल सेक्टरमा चाहिँ अझै पनि केही थप विषयहरू गर्नुहुन्छ, थप्नुपर्ने हुन्छ।
थप्नुपर्ने अवस्था।
तर जुन गरिराख्नु भएको छ एकदमै आउटस्ट्यान्डिङ छ, राम्रो छ। र अझै पनि उहाँहरूले अझ यो स्केलिङ जुन चाहिँ 25 जना एउटा हरेकमा 25 जनाको लिनुभएको छ, त्यसलाई सकेसम्म अझ बढाउँदै गएर त्यसले चाहिँ इन्टेकलाई चाहिँ अलि चाहिँ सङ्ख्या बढायो भने अझ त्यसले अझै राम्रो गर्नेछ, किनभने धेरै डिमान्ड आएको छ भन्ने मैले सुने। अनि
जस्तो नि
काठमाडौँका मेयर बालेन शाह होइन, जो अहिले यहाँ पनि अहिले फुर्सदकै समयमा जस्तो हुनुहुन्छ, जुन विद्युत प्राधिकरणबाट कार्यकारीबाट निस्किसकेपछि यहाँको केही सहकार्य हुन सक्ने अवस्था के देखिन्छ राजनीतिक हिसाबमा चाहिँ आगामी दिनमा बालेन शाह लगायतहरूसँग भनौँ न?
अब यो विषयलाई चाहिँ अहिले म आजको विषय मात्रै फोकस गरौँ, आगामी दिनमा पनि एक्सपर्टिजलाई कसरी प्रयोग गर्ने र एउटा लिडरसिप म्यानेजमेन्टको विषयलाई कसरी चाहिँ बढीभन्दा बढी चाहिँ आउटपुट आउने गरेर प्रयोग गर्ने भन्ने विषयमा त छलफल बहस सबैसँग हुन्छ नि।
यहाँको भूमिका के हुन्छ आगामी दिनमा? समाजले खोजिरहेको छ, जनताले खोजिरहेका छन् होइन, यहाँको जुन एक्सर्साइज छ के के गर्नुहुन्छ आगामी?
अब म अघि नै भनिसकेँ, म सबैसँग छलफल बहसमा छु, सबैसँग भेटघाट गरिरहेको छु, सबैतिर सबै क्षेत्रमा म चाहिँ हिँडिरहेको छु।
सहकार्यको सम्भावना छ।
सबैसँग मेरो चाहिँ आफ्नो एक्सपर्टिज सेयर गर्ने, अरूको एक्सपर्टिज पनि सेयर गर्ने, आफूले पनि लिने र विषयमा म चाहिँ फुर्सदको समय भएको हुनाले म अगाडि यसै हिसाबले
यो सिप मेला कतिको जीवन उपयोगी लाग्यो सर तपाईँलाई?
मैले अघि नै भने यो सिप भनेकै एकदमै महत्त्वपूर्ण विषय हो। यो सानो स्केलमा होस् ठुलो स्केलमा होस्, यो देशले देशव्यापी रूपमा गर्नुपर्ने विषय हो। अब अरू नगरपालिकाले पनि गरोस् र राज्यले एउटा मुख्य विषय एजेन्डा नै, मुख्य एजेन्डा नै यसलाई लिएर सिप चाहिँ डेभलप गर्नुपर्छ होइन। यो सिप मात्रै होइन, अब हाम्रो चाहिँ एचआर यो हाम्रो यो जुन इन्भेस्टिगेसन अहिले धेरै ठाउँमा हामीले विभिन्न किसिमका चाहिँ अनुसन्धानहरू पनि गर्नुपर्ने छ, अनुसन्धानमा गर्नुपर्यो, अनुसन्धानमा पनि धेरै लगानी गर्नुपर्ने छ होइन। र सिपमा पनि धेरै लगानी गर्नुपर्ने छ। लो स्केलदेखि हाई स्किलसम्म लगानी चाहिँ गभर्मेन्टले गर्नुपर्छ। त्यसले चाहिँ रोजगारीको विषयलाई धेरै हदसम्म एड्रेस गर्छ।
जस्तो मुलुकको राजनीति यति बेला हेर्ने हो भने
अब ऱ्याप गरौँ।
अब राजनीतिको
भद्रगोल छ नि,
अब thank you. अब
विषयलाई धन्यवाद छ तपाईँहरूलाई।
हस्, thank you sir, हस्, thank you sir,
राजनीतिको विषयमा छुट्टै कुरा
त्यसको प्रत्यक्ष प्रभाव त
हस् हस्, thank you.
गरौँ।
तपाईँ।
हामी।
मैले इलेक्ट्रिक चाहिँ सर्ट भएर करेन्ट लागेको बेलामा मैले जिन्दगीमा करेन्ट छोएन कि कुलमानमा। त्यो फ्युज काट्नु सुरु मान्छे बोलाउने।
हामीले सुनेको चाहिँ के छ भने यो राम्रो वायरिङ नभएर चाहिँ फायर हजार्ड पनि धेरै हुने भन्ने सुनिन्छ सरहरूले त्यसमा।
मेन वायरिङ राम्रो भएन, त्यसको चाहिँ यो तारहरूको वायरहरूको क्वालिटी पुगेन, स्ट्यान्डर्ड भएन,
लेडिज पनि रहेछ।
हजुर,
त्यो सर्ट भयो भने त प्रब्लम
ट्रेनिङ थियो उहाँ चाहिँ।
हाम्रो ट्रेनर चाहिँ म्याम हुनुहुन्छ यहाँ।
राम्रो।
ओहो, लेडिज ट्रेनर।
ट्रेनर चाहिँ म
ए तपाईँ के हो
यहाँको हाउस वायरिङको ट्रेनर।
ट्रेनिङ गर्नुहुन्छ?
हजुर हजुर।
कहाँ पहिला कहाँ गर्नुहुन्थ्यो?
पहिला इलेक्ट्रिकलको मेरो, अनि म चाहिँ लेभल वाइज आएको, म इलेक्ट्रिसियनै हो।
इलेक्ट्रिकल के हो? इलेक्ट्रिसियन।
सुरुमा के गर्यो भन्दाखेरि सिमुलेसनमा प्र्याक्टिस गराएँ, किन भन्दाखेरि सुरुमा यो ड्रोन दिँदाखेरि त क्र्यास गर्छ नि त होइन। अब अहिले के छ भन्दाखेरि यो ड्रोनको युज त हामीले अब यो इलेक्ट्रिक लाइनमा त धेरै नै गर्न सकियो नि त। अब जस्तै अब कुन ठाउँमा अब हामीले अब पोलिङ गर्ने होइन, सर्वे गर्नुको लागि होइन, अथवा कुन ठाउँमा अब हाम्रो जुन अब ल्यान्डस्लाइड भयो, कुनै पोलकै अब जुन बेसमेन्ट छ होइन हाई टेन्सन लाइनको, त्यो त अब कहिलेकाहीँ के हुन्छ माटो भाँसिन्छ होइन, त्यो बेलामा हामीले यो ड्रोनबाट सर्वे गर्न सक्यो भनेपछि राम्रो हुन्छ होइन।
हामीले तार तान्नलाई पनि ड्रोन
हजुर, अर्को स्ट्रिङ्गिङको लागि भइहाल्यो।
ड्रोन युज होइन।
हजुर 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 हजुर, त्यही भएर हामीले अब म्यानुफ्याक्चर नेपालमै गर्न पायो भनेपछि झन् राम्रो हुन्छ नि त।
स्ट्रिङिङको लागि होइन, ड्रोन त अहिले त जताततै सबै ठाउँमा ड्रोन आवश्यक छ होइन।
त्यसको लागि अब यो बेसिक कन्सेप्ट।
जुन अब यहाँ सिकाएको हामीले।
एउटा म्यानुफ्याक्चरिङ भयो, अर्को चाहिँ यो ड्रोन पाइलट भन्छ नि, ड्रोन कसरी चलाउने भनेर, त्यसको पनि धेरै जरुरी छ होइन।
हजुर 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 हजुर। अहिले हामीले।
हो मान्छेहरूले चाहिँ यो केही क्युआर राखिएको हुन्छ, अब क्युआरमा पनि केही मेसेज राखिएको हुन्छ, जस्तै कि Ayush you cheated on me QR लेखेको हुन्छ। यसको बारेमा हेर्नको लागि चाहिँ यहाँ के न के लेखेको हुन्छ नि त, मान्छेहरू एकदमै इन्ट्रिगिङ हुन्छ अनि यो क्युआरलाई स्क्यान गर्छ क्या। यो क्युआरलाई स्क्यान गर्यो भने चाहिँ हाम्रो डिभाइसेसहरू मोबाइलहरू ह्याक हुनसक्छ क्या। त्यो कन्सेप्टहरू चाहिँ हजुरलाई म देखाइदिन्छु है। जस्तै कि अब यस्तै क्युआर होइन, यस्तै क्युआर चाहिँ जस्तै कि जेनेरेट गर्न सकिन्छ। यो एउटा क्याम्फिस भन्ने टुल भयो, अनि यसमा चाहिँ मैले फर इक्जाम्पल क्लाउडफ्लेयर भन्ने चाहिँ कुनै एउटा चाहिँ वेब होस्टिङ कम्पनी हो, यसमा चाहिँ मैले यहाँ क्लिक गरेँ। त्यसपछि हाम्रो चाहिँ तिनवटा अप्सन छ, फेस्टिभल विसिङ, मैले वान गरेँ। वान गरिसकेपछि उसले चाहिँ एउटा के फिसिङ लिङ्कहरू दियो। यसलाई चाहिँ मैले चाहिँ के गरेँ त, कुनै एउटा अनलाइन क्युआर जेनेरेटरबाट चाहिँ यो लिङ्कलाई चाहिँ क्युआरमा जेनेरेट गरेँ है। त्यसपछि मैले चाहिँ अब जेनरली सजिलै तालले चाहिँ जस्तो कि क्युआर स्क्यानर होला, जस्तो कि यो स्क्यान मैले गरेँ, यो लिङ्कलाई स्क्यान गरेँ। यो स्क्यान गरिसकेपछि म यो लिङ्कमा गएँ, मैले यसलाई खोलेँ, जस्ट खोलेँ मात्रै, पर्मिसनहरू माग्छ। अलिकति इन्टरनेट अलिकति स्लो भएर, अलिकति स्लो भयो, इन्टरनेट अलिकति स्लो नै भयो।
मेन चाहिँ उहाँहरूले भन्नु चाहिँ यो जसरी स्क्यान गरेर चाहिँ मान्छे मोबाइल ह्याक हुने भयो क्या। कमसेकम त्यो चाहिँ अवेरनेस पनि भयो, अर्को चाहिँ त्यो ह्याक कसरी नहुने भनेर पनि सिकाउनु भयो क्या उहाँहरूले।
हाम्रो मोबाइलको सबै